Everyone, welcome to my YouTube channel. म अन्जना राई। मेरो युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ म फेरि पनि अर्को नयाँ भ्लग लिएर आइसकेको छु। त्यो भ्लग चाहिँ के हो भन्दा चाहिँ आज म मेरो डेको स्किन रुटिन चाहिँ म तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। म डेमा चाहिँ कुन कुन प्रोडक्टहरू युज गर्छु अथवा डेमा चाहिँ हामीले के के प्रोडक्टहरू लाउनुपर्छ, आवश्यकता पर्छ भन्ने त्यो भिडियो चाहिँ म तपाईँहरूलाई सेयर गर्छु। फेरि तपाईँहरूले यो नसोच्नु होला कि कति धेरै मेकअप भनेर, तर त्यो मेकअप होइन, मेकअपको प्रोडक्ट अर्कै हुन्छ अनि आफ्नो स्किनको डेली स्किन सेपको रुटिन अर्कै हुन्छ। सो म तपाईँहरूलाई मेरो भ्लग मार्फत देखाउँछु। यदि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि साथीहरूलाई पनि सेयर गरिदिनु होला भन्दै म तपाईँहरूलाई चाहिँ अब चाहिँ मेरो स्किन रुटिन चाहिँ को सामान देखाउँछु। मेरो युट्युब च्यानललाई चाहिँ हेर्दै गर्नुहोला। यदि तपाईँहरूले कुनै पनि प्रोडक्टहरूमा कन्फ्युज भएमा मलाई तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। मैले आफूले जानेको अनि मैले थाहा भएको कुराहरू तपाईँहरूलाई पक्कै पनि म कमेन्ट मार्फत रिप्लाई दिनेछु। अनि कतिपय प्रोडक्टहरू यस्तो पनि हुन्छ, आफ्नो स्किन टाइप कसरी युज गर्ने त्यसको बारेमा पनि थाहा हुँदैन अनि आफ्नो स्किन कुन टाइपको छ कतिजनालाई त्यो पनि थाहा हुँदैन। र हामीले चाहिँ डेको स्किन रुटिन चाहिँ किन हामीले डेमा चाहिँ स्किन केयर गर्नुपर्छ त्यसको बारेमा पनि बताउँछु। हामीले डेमा चाहिँ अनिवार्य हामीले स्किनमा चाहिँ सनब्लकहरू, टोनरहरू चाहिँ युज गर्नै पर्छ, किनभने हाम्रो स्किन चाहिँ एकदम धेरै कहिले हामी कहाँ हिँड्छौँ, कहिले घाममा, कहिले कस्तो घाम प्लस घाममा मात्रै नभएर लाइटतिर पनि काम गरिरहेको हुन्छौँ अनि भित्र बस्दा पनि हामीलाई कति धेरै हाम्रो फेसहरूमा चाहिँ लाइटहरूले गर्दाखेरि हाम्रो फेसहरू एकदम धेरै छिटो चाउरीपन आउने, त्यसमाथि रिङ्कलहरू आउने समस्या पक्कै पनि हुन्छ। यो चाहिँ भनेको चाहिँ हामीले स्किन रुटिन केयर नगरेर हो। सो तपाईँहरूले पनि यदि स्किन रुटिन गर्नुहुन्न भने चाहिँ आजदेखि सुरुवात गर्नुहोला, किनभने हाम्रो स्किन भनेको एकदम पहिलो पार्टै हो। हामीले जसले हेर्दा पनि हामीले स्किनमै हेर्ने हो। हामीले स्किन अलिकति मात्र बिग्रियो भने, अलिकति मात्र के दागहरू आयो भने कति धेरै टेन्सन हुन्छ, त्यो सबैलाई नै हो, मलाई मात्र होइन। त्यही पनि आफूले हामीले चाहिँ स्किन केयर चाहिँ गर्नैपर्छ। सो म तपाईँहरूलाई भिडियो मार्फत देखाउँछु मेरो स्किन केयरको बारेमा। अनि के भन्छ, म मेरो स्किन टाइप कुरा गर्नुपर्दा चाहिँ मेरो स्किन चाहिँ कस्तो भने लुज प्लस एकदम गर्मीमा चाहिँ ओइली हुन्छ अनि जाडोमा चाहिँ फेरि एकदम धेरै भन्दा पनि ठिकै ड्राई हुन्छ। जे भयो भने मेरो स्किन चाहिँ लुज प्लस ओइली हो। यस्तो खालको फेसलाई चाहिँ कुन प्रोडक्ट युज गर्छु त म? अनि मेरो फेसमा चाहिँ एकदम कस्तो भने गर्मीमा चिप्लो धेरै नै आउँछ क्या। तर मलाई प्रोडक्टहरूको कुरा गर्नुपर्दा चाहिँ मेरो स्किनमा चाहिँ अहिलेसम्म जुनै प्रोडक्टले पनि सुट गर्छ। कसै कसैलाई चाहिँ अब मैले नै युज गरेको प्रोडक्ट युज गर्नुपर्छ भन्ने पनि होइन, आफ्नो आफ्नो स्किन अनुसार चाहिँ तपाईँहरूले प्रोडक्ट चाहिँ युज गर्नुहोला भन्दै म अब चाहिँ सामान देखाउँछु। धेरै गफ गरिसकेँ। मेरो सामान चाहिँ यहाँ झोलामा राख्छु, यो झोलामा छ ब्यागमा। अब चाहिँ म सामान खोल्छु। मेरो डेको स्किन प्रोडक्टहरू चाहिँ यति नै हो, यति नै हो है मेरो चाहिँ। म सबैभन्दा पहिला त मैले एउटा छुट्याइछु, म फेसवास चाहिँ मैले यहाँ लिन्न। मसँग फेसवास चाहिँ म चाहिँ हिमालयको युज गर्छु, हिमालय निम फेसवास। त्यो चाहिँ मैले पहिला फेसवासले मुख धुन्छु, त्यस पछाडि पहिला एक नम्बरमा चाहिँ टोनर, म चाहिँ यो टोनर युज गर्छु। यो चाहिँ दिव्या कम्पनीको हो। अनि यो टोनरको कुरा गर्नुपर्दा यो टोनरले चाहिँ मलाई एकदम धेरै सुट गर्छ। अनि टोनर मात्र नभएर यसले चाहिँ मेकअप स्प्रेको पनि काम गर्दो रहेछ। अनि यो चाहिँ मलाई एकदम सुट गर्छ। अनि म चाहिँ यो चाहिँ दिव्या कम्पनीको टोनर चाहिँ युज गर्छु। यो मैले एउटा भयो है। त्यसपछि टोनर पछि चाहिँ म यो मोइस्चराइजर युज गर्छु। यो चाहिँ युबियाको चाहिँ मोइस्चराइजर हो। यो चाहिँ कस्तो भने लोसन पनि एड भएको हुन्छ। अनि त्यस पछाडि तपाईँको फेसलाई चाहिँ राम्रो गर्छ। यसले चाहिँ मेरो फेसलाई चाहिँ एकदम धेरै सुट गर्छ। अनि यो चाहिँ मैले यो प्रडक्ट युज गर्छु। यो पनि कति एमएलको यो यो त एमएल चाहिँ लेखेको छैन है। यो म युज गर्छु। त्यसपछि यो पछाडि चाहिँ म सनस्क्रिन चाहिँ यो युज गर्छु, 50 SPF को चाहिँ। यसले चाहिँ मलाई काम गर्छ, मेरो फेसलाई चाहिँ एकदम धेरै सुट गर्छ। डेमा चाहिँ मलाई मेरो स्किनलाई चाहिँ डेमा घामबाट बचाउनलाई चाहिँ एकदम राम्रो काम गर्छ यसले चाहिँ। अनि त्यही भएको कारणले चाहिँ म यो युज गर्छु। त्यस पछाडि मेरो यो भयो। त्यस पछाडि म चाहिँ अनिवार्य लिप बाम चाहिँ युज गर्छु। लिप बाम चाहिँ मेरो हिमालयको छ। यो हिमालय लिप बामले चाहिँ तपाईँको लिपस्टिक लाउनुभन्दा 2 मिनट अगाडि लाउने, त्यस पछाडि मात्रै लिपस्टिक युज गर्छु। राम्रो छ यो पनि हिमालयको नि, प्रायः हिमालय प्रोडक्टहरू राम्रै हुन्छ। अनि मेरो यो भयो है। त्यस पछाडि मसँग अर्को छ, म चाहिँ आई क्रिम, यो कोलाजिनको आई क्रिम म युज गर्छु। यसले चाहिँ, यो चाहिँ 15 एमएलको हो। यसले चाहिँ मेरो आँखामा भएको वरिपरिको कालो दाग धब्बा जानको लागि, प्लस यसले चाहिँ रिङ्कलहरू आउनुलाई पनि कम गर्दो रहेछ। मैले यो युज गरेको चाहिँ कति भने खासै धेरै भएको छैन, त्यो 1 वर्ष जति हुनु लाग्यो होला सायद। अनि म चाहिँ यो युज गर्छु। यो भयो मेरो आई क्रिम। अनि प्रायः म लिपस्टिकहरू चाहिँ म मिलानी चाहिँ युज गर्छु। यो प्रीति क्लिकको हो। यसले चाहिँ हाम्रो ओठलाई चाहिँ, ओठमा लगाइसकेपछि यसले चाहिँ हामी खाना खाँदाखेरि पनि हाम्रो त्यो दाँतमा अल्झिने अनि यताउति पोलिन्छ नि त कतिपय लिपस्टिकहरू, त्यो हुँदैन। यो प्रीति क्लिकमा चाहिँ एकदम राम्रो सामानहरू पाउँछ। म चाहिँ प्रीति क्लिककै युज गर्छु प्रायः लिपस्टिक चाहिँ। यति नै हो मेरो आज मेरो डेको चाहिँ मेरो स्किन रुटिन चाहिँ। म चाहिँ सबैभन्दा पहिला यो टोनर भइहाल्यो, त्यस पछाडि मोइस्चराइजर, त्यसपछि सनस्क्रिन युज गर्छु, अरू म गर्दिनँ। अनि त्यो यति चाहिँ हो हामीलाई चाहिँ स्किनको लागि चाहिँ अनिवार्य चाहिने सामान भयो यो चाहिँ। अनि अब अरू प्रोडक्टहरू भनेको फाउन्डेसनहरू अरू के के हुन्छ, त्यो भनेको चाहिँ मेकअपको लागि हो। यो भनेको चाहिँ स्किन हामीलाई डेलीको लागि हो, डेली रुटिनको चाहिँ हामीलाई यति चाहिन्छ। अनि म चाहिँ यति नै हो, मेरो धेरै छैन। म घरमा बस्दा होस् या बाहिर जाँदा होस्, म चाहिँ यही प्रोडक्टहरू युज गर्छु। सो मेरो यति नै है आजको मेरो प्रोडक्ट चाहिँ, आज होइन, मेरो डेली प्रोडक्टहरू चाहिँ यति नै हो मेरो स्किनको। फाइनल्ली साथीहरू, मैले मेरो स्किन केयरको डेको रुटिनको प्रोडक्टहरू देखाइसकेँ। म चाहिँ त्यति नै हो, मेरो लागि चाहिँ धेरै छैन होइन, त्यति नै हो। हामीले युज गर्नुपर्ने पनि अनिवार्य भनेको त्यही त हो, टोनर हो है, त्यस पछाडि मोइस्चराइजर अनिवार्य हो, अनि सनस्क्रिन। यति भयो तपाईँको स्किन चाहिँ सेफ हुन्छ। अनि अरू अरू भनेको चाहिँ त्यो फाउन्डेसनहरू भनेको चाहिँ अलिकति हेभी मेकअपको लागि हो। अनि यो चाहिँ हामीले अहिले मैले देखाएको प्रोडक्ट चाहिँ अनिवार्य चाहिन्छ। अनि तपाईँहरू पनि युज गर्नुभएको छैन भने चाहिँ सनस्क्रिनहरू चाहिँ युज गर्नु होला, आफ्नो फेसलाई केयर गर्नु होला। अनि भन्दै आजको यो मेरो छोटो भ्लग चाहिँ यहीँ एन्डिङ गर्न चाहन्छु। म नेक्स्ट भ्लगमा फेरि पनि आउनेछु भन्दै बाई बाई। सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।